एकैछिन रन्जिताले गाएको यो गीत सुन्नुहोस्, तपाईँहरू पनि छक्क पर्नुहुनेछ।
स्वार्थले मन भरिएसी स्वार्थै ठुलो हुने, म सोझे त त्यही स्वार्थीलाई सम्झे सम्झे रुनी।
कसले भन्यो पश्चिमबाट घाम लाउँछ, अरू सबै मागा सानो आँसु नमागा, तिमीले छोडेपछि रुन काम लाउँछ।
अरू सबै माग सानो आँसु नमाग, तिमीले छोडेपछि रुन काम लाउँछ।
आहा, आगो नानु एकदम एकदम मिठो छ है।
क्या मिठो प्रतिभा ल्याउनु भयो यार सर, एकदमै एकदमै। भविष्यमा धेरै त भन्न सक्दिनँ होइन, म पनि त्यस्तो जान्ने मान्छे त होइन, तर राम्रो कोचिङ पायो भने धेरै राम्रो अगाडि बढ्छ बहिनी।
आज म छक्क परेको छु दर्शकवृन्द, रन्जिताले कुन लेभलको गीत गाउन सक्छिन् र रन्जिताको क्षमता के हो भन्ने कुरा आज प्रष्ट भएको छ।
त पापीलाई किन मैले साँचो माया गरेँ, धोकेबाजको अवार्ड दिन्थे अवार्ड दिन परे।
त पापीलाई किन मैले साँचो माया गरे, धोकेबाजको अवार्ड दिन्थे अवार्ड दिन परे। कसले भन्यो पश्चिमबाट घाम लाउँछ, अरू सबै माग सानो आँसु नमाग, तिमीले छोडेपछि रुन काम लाउँछ।
आहा, मैले त त्यही विगत सम्झेँ साँच्चीकै। जवानी झलझल्दी याद आयो क्या सर, त्यति बेलाको,
मैले त अघिदेखि आएको, त्यही भएर मैले हेरेकै छैन।
त्यति बेलाको सरलाई पनि याद आइरहेछ होइन। टिनेजको बेला हरेक मान्छेले धोका पाएको छ होइन, धोका नपाउने कोही छैन होला। मैले पनि विगत सम्झेँ र यो गीत सुनेर कतिले आफ्ना विगतहरू सम्झिनु भयो कमेन्ट गर्नुहोला। युट्युबमा गएर दिपेन थापा भन्ने युट्युब च्यानल सर्च गर्नुहोला र त्यसलाई सब्सक्राइब गरेर बस्दै गर्नुहोला, किनभने यो गीत आउने नै दिपेन थापा युट्युब च्यानलबाट हो। यो कि भोलि कि पर्सिसम्ममा यो गीत तपाईँहरूमाझ आउँछ। यति बेला मेरो साथमा बहिनी, तपाईँहरूकै मन मुटुमा बस्न सफल अर्घाखाँचीकी बहिनी रन्जिता विक हुनुहुन्छ र त्यसै गरी छोटो समयमै दर्शकहरूको मन मनमा बस्न सफल भाइ गायककार, सङ्गीतकार अथवा सर्जक भनेर चिन्छु मैले, भाइ दिपेन थापा हुनुहुन्छ। दुवैजनालाई स्वागत छ।
धन्यवाद।
र यति बेला हामी सामाखुसी स्थित स्टुडियो ओजनमा छौँ। भर्खरै मात्र एकदमै मिठो गीत रेकर्डिङ भएको छ। बहिनीको यो क्षमता अथवा बहिनीको यो कला अथवा बहिनीको गलालाई कसरी मूल्याङ्कन गरेका छौँ?
मैले धेरै भन्दा पनि पहिलेदेखिबाट मैले काम गरिरहेको छु अनि पहिला पनि धेरै किसिमको गीत गाउने बहिनीहरू गाउँबाट आउनुभयो, गाइराखेको, गाउन पनि लगाइरहेको थिएँ मैले राम्रो। अनि ऊ त सानै उमेरमा पनि एकदमै ठुलो, अनि त्यसपछि पाको भोइस, अनि उहाँको चाहिँ गाउने शैली एकदमै फरक, अनि त्यसपछि सानोमा पनि एकदम छिटो गीत टिप्ने, अनि एकदमै राम्रो लाग्यो मलाई।
हजुर,
मलाई राम्रो लागेरै मैले चाहिँ यो गीत बहिनीलाई अफर गरेर गाउन लागेको हो हजुरकोमा। उहाँको एकदमै मनैदेखि राम्रो लाग्यो।
अरू कसैले गाउनका लागि तयार भएको गीत बहिनीका लागि दिनुभयो, बहिनीको स्वर तपाईँलाई मन पर्यो, बहिनीले यो गीत गाउन सक्छिन् भन्ने तपाईँलाई लाग्यो।
एकदमै। यो गीत त पहिला एकचोटि आइसकेको गीत हो, तर पनि बहिनीको भोकलमा अझ राम्रो हुन्छ कि सुइटेबल हुन्छ कि अझै राम्रो तरिकाले गरौँ न भनेर त्यसरी गर्न लागेको। एकदमै राम्रो गाएँ।
हजुर, यो पहिलेको गीतको यो पार्ट 2 हो।
हजुर हजुर, हो, शब्द फरकहरू छ। अनि हामीले चाहिँ अझ बहिनीको जे होस् भोलि बहिनीको पनि स्वर स्तर होइन हुन्छ नि, बाहिर सबै पब्लिकले यस्तो गाउँछ भनेर चिनुन् बहिनीको लागि भनेर पनि मैले चाहिँ अझ हाई स्केलको गीत, रेन्जको गीत उनलाई ट्राई गर्न लागि नि भोलिको सिक्नको लागि पनि मैले यो गीत चाहिँ बहिनीलाई गाउन लगाएको।
साँच्चीकै यो गीत गाइरहँदा बहिनीको क्षमता कुन स्तरको रहेछ भन्ने मलाई लाग्यो। साँच्चीकै तपाईँहरूलाई पनि त्यस्तै महसुस भएको छ होला। मान्छे सानी सानी उमेर पनि भर्खरकै, तर हेर्नुहोस् त क्षमता, कला कति राम्रो। साँच्चै धेरैजनाले जतिले जतिले बहिनीसँग जोडिएर काम गर्नुभएको छ, सबैले बहिनीको प्रशंसा नै प्रशंसा गरेको अवस्था छ। त्यसमाथि आजको यो गीतले त झनै तहल्का नै पिट्छ, म त्यो कुरामा ढुक्क छु। यो गीत गाइरहँदा कस्तो महसुस भयो ल भन?
म एकदमै धेरै खुसी छु। आज यति मिठो गीत उहाँले मलाई गाउने अवसर दिनुभयो। एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु उहाँलाई। यति मिठो गीत छ नि, एकदमै धेरै मन पर्यो मलाई आज। धेरै धेरै धन्यवाद हजुरलाई।
अनि यो गीत गाइरहँदा बहिनी रोएकी पनि छन्। यो गीत गाइरहँदा दर्शकवृन्द बहिनी रोएकी छन्। बहिनी किन रोएकी थिए सोधौँ है त। यो गीत गाउँदा फेरि तिमी रोयौ, रुँदै रुँदै यो गीत गाएकी छौ गीतमा?
हजुर हो, यस गीतमा शब्दहरू पनि एकदमै धेरै राम्रो थियो होइन, भावुक थियो यो गीत चाहिँ। त्यस कारणले त्यो गीतलाई मैले कसरी न्याय दिने भनेर त्यही गीत अनुसार मैले हजुर फिल गरेको हो।
फिल गर्यौ? साँच्चैकै गीत जस्तो छ, गीतमा शब्दहरू जस्ता छन् त्यस्तै त्यही अनुसारले गीतलाई न्याय भरपुर रूपमा दिएर बहिनीले गाएकी छन्।
जुन मैले चाहिँ सोचेको पनि थिएन यति सानो मान्छेले यसरी गाउँछ, यसरी फिल दिएर यो स्केलमा एकदमै हाई स्केलको गीत हो यो। पहिले बनाउँदा पहिला पनि शान्ति श्री परियार दिदीले गाउनुभएको थियो, एकदमै राम्रो, बाहिर दर्शकले पनि एकदमै माया गरेको गीत पनि हो। टिकटकमा धेरै रुचाइएको गीत हो। अहिले बहिनीलाई चाहिँ बहिनीले नि गाउँदै गर्दा चाहिँ बहिनीको पनि एकदमै पर्फेक्ट छ उहाँको।
अझ यो गीतमा बहिनी मात्र होइन कि दिपेन पनि रुवा छ।
एकदमै म आफै रोएर गाइरहेको छु, किनकि आफैलाई भित्रदेखि मन परेको सिर्जना पनि हो। मेरो सिर्जनालाई धेरै माया गर्नुभएको छ।
हजुर।
यो चाहिँ त्यो सिर्जनामध्ये पनि अलि चटपटेहरू फरक खालको गीत गाउँथेँ मैले गाउने बेलामा चाहिँ। गाउँदाखेरि शिवको भक्त एकैछिन भक्त बुझेन त्यसले घुमायो केले पनि गाएको, सुनो कि फलाम पनि गाएको थिएँ, चटपटे चटपटे गीत पनि गाएको थिएँ। यो फरक सिर्जना म आफै लेखेको शब्द एकदमै पहिले माया गरिदिनु भएको छ, फेरि पनि ल्याउँदैछ, माया गर्नुहुन्छ भन्ने आशा पनि छ।
बहिनीले जति गीत गाउनुभयो नि काठमाडौँ आएपछि ती गीतभरिमा राम्रा त सबै गीतहरू छन्, तर यो गीत बहिनीलाई अझै विशेष लागेको, त्यो रोएको देखेर मैले त्यो भनेको कि।
हजुर हजुर हजुर, उहाँ दादाले एकदमै धेरै शब्द यति मिठो लेख्नु भएको छ नि, एकदमै धेरै मन पर्यो मलाई।
रन्जिता, तिमी हेर यति मिठो गीत गाउँछौ, फर्केर फेरि त्यही गाउँमा गयो भने त मैले चट्कन लगाउँछु नि
हजुर, अब यहीँ बस्ने वातावरण मिल्यो भने, यसरी नै गीतहरू गाउने अवसर मिल्यो भने पक्कै पनि यहीँ बस्नेछु म।
है।
हजुर
अब घर त जानुपर्छ, तर दसैँ तिहारमा कहिलेकाहीँ यसो भेट्न होइन, तर आफ्नो सङ्गीत करियरलाई अगाडि बढाउनको लागि काठमाडौँ तिम्रो लागि बेस्ट हुनसक्छ होइन त।
हजुर हजुर हजुर।
सबैको सपनाको सहर, रन्जिताको पनि सपनाको सहर। दिपेन थापा भाइको बारेमा कुरा गर्नुपर्दा अब कतिले फेरि गीत सुन्नुभएको होला, मान्छे ठ्याक्कै नचिन्नु होला होइन, तर यो गीत एउटा गीत मैले उहाँलाई गाउन लगाउँछु, त्यो गीत सुन्नुभयो भने तपाईँले मान्छे पनि चिन्नुहुन्छ।
सानो बोका पालिरहेको थिएँ, ठुलो भयो खसी, खसी बेचे पैसा आयो फिल्म हेरे बाल्कुनीमा बसी। त्यही बेलामा गुन्डा आयो रेखा थापा कराई, राजेश हमाल आउने बेला कता हराई हराई। नुनचरको त्यही माथि बेसार छ, मलाई धेरै नचलाउ पेसार छ। सुन हो कि फलाम चिनी नौ, सुन हो कि फलाम, दुई दिनको पिरती भो नलाम, ए दुई दिनको पिरती भो नलाम।
कि आहै
माथिपट्टि तोरी फुल्यो तलपट्टि पाती, राम्रा राम्रा तरुनीका पोइ मरेकै जाति। एउटा गोरु झाले माले अर्को गोरु लाले, राम्रा राम्रा तरुनीलाई ल्याउन भन्थे बाले। काँडे तारले बार्ला यौनाकामा, कमिलाले टोकिदियो आँखामा। सुन हो कि फलाम चिनी नौ, सुन हो कि फलाम, दुई दिनको पिरती भो नलाम। धन्यवाद।
अब यो गीत दिपेनको मुखबाट तपाईँले सुनिसकेपछि दिपेनलाई तपाईँले चिन्नुभयो भन्ने कुरामा म विश्वस्त छु। र साँच्चीकै यति सानो उमेरमा पनि ठुलो एउटा छलाङ भर्न सफल दिपेन, साँच्चीकै तिम्रो प्रतिभालाई म एकदम कदर गर्छु, सम्मान गर्छु है।
Thank you so much हजुरलाई।
अझै अगाडि बढ्नुपर्छ है, एकदम माथि माथि पुगेको म देख्न पाऊँ, हरदम दाईको साथ छ।
हजुर हस्, एकदमै दाइहरूको सपोर्ट भएपछि अझ हौसला बढिसक्यो अहिले नै।
ल, कङ्ग्रेचुलेसन। अब अन्तिममा जाँदा जाँदै भाइ दिपेन के छ भन्नुपर्ने?
हजुर हजुर, मलाई हजुरलाई धेरै धेरै धन्यवाद, सबभन्दा हजुरलाई धेरै धेरै धन्यवाद। किनकि अब यो माहौल जुट्यो, तपाईँले बहिनीलाई गाउँबाट ल्याएर यहाँसम्म आएर यत्रो गीत रेकर्ड गराएर हाम्रो जुन कला सबै दर्शकमा फैलाइदिनु भयो, त्यो हजुरकै काम हो विशेष गरी।
हजुर। अनि मैले सोध्न बिर्सेको, यो गीत कहिले आउँछ र केमा आउँछ?
हजुर, यो गीत चाहिँ हाम्रो भोलि बेलुका सकेसम्म, भोलि बेलुका या पर्सि बिहानसम्म चाहिँ दिपेन थापा अफिसियल युट्युब च्यानलबाट आउनेछ।
आउँछ।
हजुर।
दर्शकहरूलाई जानकारीको लागि भन्न चाहे युट्युबमा गएर दिपेन थापा भन्ने युट्युब च्यानल सर्च गर्नुहोला र त्यसलाई सब्सक्राइब गरेर बस्दै गर्नुहोला, किनभने यो गीत आउने नै दिपेन थापा युट्युब च्यानलबाट हो। यो कि भोलि कि पर्सिसम्ममा यो गीत तपाईँहरूमाझ आउँछ, मजाले तपाईँहरूले हेर्न पाउनुहुन्छ। तपाईँले यो गीत सुनिरहँदा साँच्चीकै आनन्द महसुस गर्नुहुन्छ, आफ्नो विगत सम्झिनुहुन्छ होइन। तपाईँहरूले धोका पाउनु भएको छ भने तपाईँ त धुरुक्कै रुनुहुन्छ जस्तो लाग्छ। ओके, अनि बहिनी रन्जिता, अन्तिममा के भन्नु छ?
त्यही नै हो, दाइले यति धेरै मिठो गीत गाउने अवसर दिनुभयो मलाई, त्यसको लागि एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु उहाँलाई। अनि त्यसै गरी अब यो गीत छिट्टै दिपेन थापा दादाको युट्युब च्यानलबाट आउँदैछ। यति मिठो छ यो गीत, एकदम मलाई पनि एकदमै धेरै मन परेको छ र हजुरहरूले पनि सुनिसकेपछि मन पर्छ होला पक्कै पनि। सबैले हेरेर धेरैभन्दा धेरै माया गरिदिनु होला भन्न चाहन्छु।
हस्, के छ दिपेन भन्नुपर्ने हो?
हस्। मैले अन्तिममा के भन्न चाहन्छु, बहिनीलाई चाहिँ भोलिका दिनमा अझै राम्रो गरेर भोलि आगामी दिनमा पनि पक्कै पनि हामी काम गर्नेछौँ, अरू गीतहरू पनि गाउनेछौँ। बहिनीलाई चाहिँ उज्जवल भविष्यको शुभकामना।
हस्, दिपेनको साथ चाहिँ बहिनीलाई सधैँभरि हुनुपर्छ, किन
Thank you.
एकदमै
भनेपछि दिपेनले आफूले सानामा कति धेरै दुःख गरेको छ होइन। मैले बहिनीलाई पनि होइन त्यस्तिकै दुःख गर्नु सिकाइरहेको छु, दिपेनको पनि उदाहरण दिइरहेको छु होइन, अरू व्यक्तिहरूका पनि उदाहरण दिइरहेको छु, दुःख गर्नुपर्छ। आज हेर्न दिपेन यति सानो समयमा यति राम्रो एउटा कलाकार बनेर स्थापित भएका छन्, बहिनी पनि त्यस्तै हुनुपर्छ भनेर बहिनीलाई सिकाइरहेको छु। दिपेनको सहयोग रहोस् है।
एकदम हस्, एकदमै मेरो सधैँभरि रहन्छ।
हस् हस्।
हस्।